नमस्ते साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले भ्याकेन्सी निकालेको छ, जुन भ्याकेन्सीमा तीनवटा पदको लागि भ्याकेन्सी निकालेको छ। र पहिलो भनेको सहायक निर्देशन पद जुन अधिकृत तृतीय हो, जुन प्रशासनमा 34वटा भ्याकेन्सी निकालेको छ भने सहायक पद जुन सहायक द्वितीय हो, प्रशासनमा त्यसको 13वटा भ्याकेन्सी छ भने फेरि सहायक पदको लागि सूचना प्रविधिको लागि जम्मा 5वटा भ्याकेन्सी निकालेको छ। यो भ्याकेन्सीमा अप्लाई गर्नको लागि हामीले चाहिने डकुमेन्टमा एउटा मार्कसिट भयो, त्यसपछि क्यारेक्टर सर्टिफिकेट अथवा अन्य बोर्डको नेपाल बाहेक अन्य कुनै देशको बोर्डबाट पढेको छ भने त्यस्तो कन्डिसनमा इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिन्छ। र त्यस पछाडि हामीले चाहिने भनेको पासपोर्ट साइजको एउटा फोटो र त्यो सबै डकुमेन्ट, तीनवटा डकुमेन्टकै हामीलाई स्क्यान कपी राख्नुपर्ने हुन्छ। र सिङ्गल दस्तुरको डेट हेर्दाखेरि 2081 साल भादो 20 गतेसम्म सिङ्गल दस्तुरको डेट छ भने डबल दस्तुरमा 2081 साल भादो 27 गतेसम्म हामी डबल दस्तुरमा फार्म भर्न सक्छौँ। अब हामी फारम भर्नतिर जाउँ। फारम भर्नको लागि हामी सबभन्दा पहिला आफ्नो मोबाइल अथवा ल्यापटपमा गएर नेपाल राष्ट्रिय ब्याङ्क लेख्दा पनि हुन्छ अथवा सर्ट फर्ममा लेख्दा पनि हुन्छ। जस्तै मैले NRB लेखेर सर्च गरेँ क्रोममा गएर, त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि नोटिसहरू आउँछ, यो नोटिसलाई हटाउनु होला। यो केरियर अप्सन हेर्न सक्नुहुन्छ, यो केरियरमा जस्ट टच गर्नुहुन्छ भने यो अप्सन आउँछ, त्यसमा यो अनलाइन कम्पिटिसनमा गएर क्लिक गर्नु होला। र यति क्लिक गरिसके पछाडि तपाईँहरूको अगाडिमा एउटा पोर्टल ओपन हुन्छ, जसमा सहायक निर्देशन, सहायक र सहायक सूचना प्रविधिको लागि अप्सन आउँछ। अब यसमा विवरण पनि हेर्न सक्नुहुन्छ, के के विवरण दिएको छ, कतिवटा भ्याकेन्सी आएको छ होइन, प्रकाशित मिति के हो, त्यो सबै यसमा के के डिग्री चाहिन्छ, उमेर हद के हो, त्यसमा सबै डकुमेन्टहरू पनि हुन्छ। अब आवेदन दिनलाई तपाईँहरू नभए सिधै यसमा नगइकन आवेदनको लागि आवेदन यो अनलाइन लगइन गर्नुहोस्मा जानुहोला। र त्यस पछाडि तपाईँसँग आइडी पासपोर्ट छ भने लगइन गर्दा हुन्छ, नभए तपाईँहरू आइडी पासपोर्ट छैन पहिलोपल्ट आउनुभएको छ भने यो रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। र त्यस पछाडि आफ्नो पहिलो नाम यहाँ राख्नुहोला, पहिलो नाम राख्नुहोला, बिचको नाम छ भने राख्नुहोला, छैन भने लास्ट नाम राख्नुहोला। त्यस पछाडि आफ्नो इमेल एड्रेस राख्नुहोला। इमेल एड्रेस राखिसके पछाडि मोबाइल नम्बर राख्नुहोला। त्यस पछाडि पासवर्ड एउटा क्रिएट गर्नुहोला आफैले। र सेम पासवर्ड यहाँ रिपिट गर्नुहोला। त्यस पछाडि गएर यो रजिस्टर गर्नुहोस्मा गएर क्लिक गर्नुहोला। यो भेरिफाई गर्छ, यो क्लिक क्याप्चा गर्नुपर्ने हुन्छ यसमा। यो सेम जे छ यसमा अगाडिमा पो देख्नुहुन्छ, त्यहाँ भर्नुहोला। क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल गर्नुहोला। यो क्याप्चा पनि। तर त्यस पछाडि हेर्न सक्नुहुन्छ यो मेरो एप्लिकेसन रजिस्ट्रेसन भइसकेको छ र एउटा मेल पनि पठाएको छ। अब म आफ्नो मेल ओपन गर्छु। मेल ओपन गर्नलाई म आफ्नो जिमेल ओपन गरेँ र हेर्न सक्नुहुन्छ मेरो अलरेडी यो केरियर एनआरबीबाट एउटा मेल आइसकेको छ। मैले ओपन गर्छु र यो एनआरबी केरियर साइट छ, त्यसमा गएर म लिङ्कमा क्लिक गर्छु। यसरी मेरो फर्म भेरिफाई हुन्छ र भेरिफाई भइसके पछाडि म फेरि सहायक पदमा आवेदन दिन्छु। त्यो भएर म यसमा आवेदनको लागि लगइन गर्नुहोस् म जान्छु र अलरेडी मैले पासवर्ड आफ्नो र इमेल सेभ गरिसकेको छु, त्यही भएर म साइन इन गरेँ। र यसरी साइन इन गरिसके पछाडि तपाईँहरूको एउटा नयाँ ड्यासबोर्ड ओपन हुन्छ। अब यो ड्यासबोर्डमा आफ्नो डिटेलहरू राख्नु होला। पहिलो नाम र यो लास्ट नेम मैले अलरेडी इनपुट गरिसकेको छु। अब म आफ्नो यो पहिलो नाम भनिरहेको छु, यहाँ पहिलो नाम लेख्छु। यसरी मैले पहिलो नाम लेखेँ र त्यस पछाडि गएर थरमा थर लेखेँ, जन्मिति भन्दैछ। अब यता म लङ्ग्वेज चेन्ज गरेँ, यसमा आफै अप्सन आउँछ, क्लिक गरे पछाडि अब यसमा गएर आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नु होला। आफ्नो डेट अफ बर्थ दिनु होला। त्यस पछाडि जेन्डर सिलेक्ट गर्नु होला। बुवाको नाम देवनागरिकमा लेख्नुपर्छ। फादर्सको पहिलो नाम, सेकेन्ड नाम, त्यो लास्ट नेम लेखेँ। त्यसपछि आमाको नाम, त्यस पछाडि हजुर बुवाको नाम भनिरहेछ। यति डिटेल दिइसके पछाडि अब म तल आउँछु। पति पत्नीको नाम छ, नागरिकता नम्बर छ। अब नागरिकता नम्बर लेख्नलाई म यता गएर लङ्ग्वेज चेन्ज गर्छु पहिला र त्यस पछाडि नागरिकता नम्बर राख्नु होला। त्यस पछाडि कुन जिल्लाबाट जारी भएको छ त्यो जिल्लाको यता सर्च गर्नु होला। यो कहिले जारी भएको छ त्यसको डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यो धर्म सेलेक्ट गर्नु होला र अपाङ्ग छ भने अपाङ्ग यस गर्दा हुन्छ, छैन भने तपाईँहरू नगर्नु होला। त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको थायी ठेगानाको डिटेल भर्नुपर्ने अप्सन आउँछ। प्रदेशमा गएर तपाईँ कुन प्रदेश थायी ठेगाना हो त्यो भर्नुहोला। जिल्लामा गएर आफ्नो जिल्ला सिलेक्ट गर्नुहोला। स्थानीय तहमा सिलेक्ट गर्नुहोला। त्यसपछि वार्ड नम्बर कति हो वार्ड नम्बर सिलेक्ट गर्नुहोला। अरू केही भर्नु पर्दैन। अथवा तपाईँको जुन थायी ठेगाना छ पत्राचार त्यही ठाउँमा कुनै इमेलहरू अथवा कुनै लेटरहरू गयो भने त्यही ठाउँमा गर्नलाई यो सेम गर्दा हुन्छ थायी ठेगाना जस्तै। त्यस पछाडि तल आउनुहोला, केही गर्नु पर्दैन, अगाडि बढ्नुहोस् क्लिक गर्नुहोला। र अब अप्सन आयो शैक्षिक प्रमाणपत्रको। अब शैक्षिक योग्यता विवरणमा ओपन भयो। त्यस पछाडि म शैक्षिक योग्यता विवरणमा गएँ र त्यस पछाडि बोर्ड सिलेक्ट गर्नु होला। यहाँ म पहिला सबभन्दा पहिला लेटेस्टको जुन क्वालिफिकेसन छ त्यो हाल्छु, एचएससिबी अथवा एनइबी केबाट +2 दिनुभएको हो त्यो हाल्नु होला। र त्यसपछि शैक्षिकको संस्थाको कलेज कहाँबाट तपाईँ कलेज पढ्नु भएको हो त्यो भन्दैछ यहाँ, त्यो सेलेक्ट गरिसके पछाडि यो शैक्षिक योग्यता के हो त्यसमा गएर तपाईँले ब्याचलर के गर्नुभएको छ, +2 गर्नुभएको छ त्यो हाल्नु होला। त्यसपछि फ्याकल्टी आउँछ, फ्याकल्टीमा मैले साइन्स लेखेँ। मूल विषय तपाईँको के हो त्यो लेख्न सक्नुहुन्छ अथवा नलेखे पनि हुन्छ, तपाईँको कम्पलसरी चाहिँ छैन। त्यसपछि ग्रेडमा गएर तपाईँ ग्रेड दिनुभएको छ कि यो +2 जुन डिग्री छ त्यो डिभिजनमा दिनुभएको छ कि ग्रेडमा, त्यो सिलेक्ट गर्नु होला। त्यसपछि ग्रेड के हो तपाईँको त्यो सिलेक्ट गर्नु होला र जिपिए कति आएको छ त्यति गरिसके पछाडि शैक्षिक प्रमाणपत्रमा गएर सिलेक्ट गर्नु होला र त्यो तपाईँ आफ्नो मार्कसिट अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिसकेपछि क्यारेक्टर सर्टिफिकेटमा गएर आफ्नो क्यारेक्टर सर्टिफिकेट हाल्नु होला। त्यति गरिसकेपछि राख्नुहोस् क्लिक गर्नुहोस् र यसरी मेरो एकाडेमिक क्वालिफिकेसन एड भयो। त्यस पछाडि म फेरि शैक्षिक योग्यतामा गएँ र अब म एसएलसी अथवा एनबीको दिन्छु यसमा डकुमेन्ट। नाम दिइसके पछाडि स्कुलको शैक्षिक योग्यता आउँछ, एससी अथवा एसएलसी दिनुभएको छ भने त्यो सिलेक्ट गर्नु होला। त्यसमा पनि मैले साइन्स गरेँ। त्यसपछि अप्सनल सब्जेक्ट के राख्नु भएको थियो त्यो यता राख्नु होला। त्यसपछि ग्रेड के हो कि तपाईँ डिभिजनमा केमा इक्जाम दिनुभएको त्यो सिलेक्ट गर्नु होला। त्यस पछाडि आफ्नो कति जिपिए आएको छ त्यो हाल्नु होला यहाँ। त्यसपछि शैक्षिक योग्यता भन्दैछ, सेलेक्ट गरेँ र यो सेलेक्ट गरिसके पछाडि म पहिला आफ्नो मार्कसिट दिन्छु एसएलसीको। एसएलसीको मार्कसिट सेलेक्ट गरिसकेपछि ओपन गरेँ। त्यसपछि क्यारेक्टर सर्टिफिकेटको अप्सन आउँछ, यसमा सेलेक्ट गरेर म एसएलसीको क्यारेक्टर सर्टिफिकेट अपलोड गरेँ र त्यस पछाडि राख्नुहोस्मा क्लिक गर्नु होला। त्यसरी तपाईँहरू दुईवटै डकुमेन्ट एड गर्न सक्नुहुन्छ। त्यस पछाडि अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला। त्यस पछाडि हेर्न सक्नुहुन्छ यहाँ फोटो अपलोड गर्नु भन्दैछ, म चुज फाइलमा गएर आफ्नो फोटो सिलेक्ट गरेर अपलोड गरेँ। त्यस पछाडि नागरिकताको अगाडिको फोटो भन्दैछ, त्यसमा गएर नागरिकताको अगाडिको फोटो मैले सिलेक्ट गरेर ओपन गरेँ। त्यसपछि नागरिकताको पछाडिको फोटो भन्दैछ, पछाडिको मैले सिलेक्ट गरेर ओपन गरेँ। त्यस पछाडि सिग्नेचरको भन्दैछ, म अलरेडी सिग्नेचर लिएर राखिसकेको छु, म सिग्नेचरको फोटो पनि इम्पोर्ट गरेँ। र यति गरिसकेपछि तपाईँहरू समावेशमा अप्लाई गर्दै हुनुहुन्छ भने समावेशीको पनि सिलेक्ट गर्नुहोला। र यसरी सबै आफ्नो डकुमेन्ट अपलोड गरिसकेपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्। र त्यसपछि मेरो सबै डकुमेन्टहरू डिटेल यहाँ देखिन्छ, तपाईँहरू भेरिफाई गर्नुहोला। त्यसपछि अगाडि बढ्नुहोस्मा गर्नुहोला। र तपाईँहरू यो समूह चयन गर्नु भन्दैछ, के केमा अप्लाई गर्दै हुनुहुन्छ, म खुलामा मात्र अप्लाई गर्छु, समावेशी भयो यहाँ पनि सिलेक्ट गर्नुहोला। र त्यसपछि इक्जाम सेन्टरमा गएर तपाईँ कहाँबाट इक्जाम दिने भनेर अप्सन आइरहेछ। अब म काठमाडौँबाट इक्जाम दिने भए म काठमाडौँ सिलेक्ट गरेर त्यसपछि अगाडि बढ्नुहोस्मा मैले क्लिक गरेँ। र त्यस पछाडि तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो अब अप्लाई आवेदनको विवरण यहाँ देखिरहेछ। के अपडेट गर्नुपर्ने भए आवेदन परिमार्जनमा जानुहोला अथवा अगाडि बढ्नको लागि तपाईँहरू परीक्षा दस्तुरमा गएर क्लिक गरेर तपाईँहरू आफ्नो इक्जामको फी पे गर्न सक्नुहुन्छ। अब तपाईँहरू खल्ती, कनेक्ट आइपिएस, ई सेवा जेबाट गर्दा पनि हुन्छ। मैले ई सेवा सिलेक्ट गरेँ र भुक्तानीमा मैले गरेँ। र त्यस पछाडि अब मैले आफ्नो इमेल र पासवर्ड राखेँ र म लगइन गरेँ। मेरो ओटिपी आइसकेको छ। म आफ्नो ओटिपी राखेर लगइन गरेर यसरी मैले आफ्नो आवेदन दिइसकेको छु। यसरी तपाईँहरू पनि आवेदन दिन सक्नुहुन्छ। फर्म भर्ने बेलामा केही समस्या हो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।